ड्राइभरले के के घुमाउँदैछ भित्र। लामा दाइले छिराइदिएको हेर्नु न मलाई। अबुई हेर्नु गाइज, गाइज देखो, हेर्नु न गाइज यहाँको झन्डा। हेलो गाइज एन्ड नमस्ते, welcome to my new video.
के हो घरै हो यो?
के छ नेपाली दोस्तहरू, आज चाहिँ फेरि मैले एकजना लामा दाईसँग चाहिँ चट्टसँग लाएर कट्टु किन्नै जाँदैछु। पहिलाको भिडियोमा पनि कट्टु किन्नु गएको थिएँ, त्यो कट्टु चाहिँ ऊ लामा दाईलाई भएन र मैले चाहिँ आफै लाउनु पऱ्यो। बेकारमा मेरो 10,000 पैसा सकियो मात्रै। अनि लामा दाई चाहिँ यही हो है, यही हो लामा दाई चाहिँ बेकारमा उसको मेरो नाममा ल्याइदिनु भनेर ल्याइदिएको। ऊ चाहिँ मभन्दा 20 गुणा ठुलो रहेछ खासमा। अनि 20 गुणा ठुलो मान्छेलाई चाहिँ मेरो कट्टु हुन्छ त हुँदैन नि गाइज होइन। त्यसैले फेरि दुःख दिएको छ। पहिला चाहिँ सुमितसँग गएको थिएँ, अहिले चाहिँ उसलाई नै तानेर लगेर ऊ डन भएर साह्रो न उसको साइकल चाहिँ लुकाइराखेर अर्काको साइकलमा डन भएको हेर न ऊ। अब अगाडिको भ्यू अलिकति हेरौँ ल। अनि यहाँको लोकेसन चाहिँ यस्तो डेन्जर छ, यो मान्छे साइकल कुदाउनु साह्रै डर छ। अगाडि सुरु। अनि के भन्छ, हामी जाने बाटो चाहिँ देखाइदिन्छु ल म। यस्तो दामी छ। मैले चाहिँ अघि यसो अलिकति ह्यान्डसम देखियोस् होइन, केटाहरूले केटीहरूले, बुढी पो छ त हौ, केटीहरूले मन पराओस् भनेर चाहिँ मैले उयो गरेको थिएँ नि त, फिल्टर हालेर बनाएको थिएँ होइन। फिल्टर अब क्यामेरा राम्रो छैन नि त, त्यो भएर अलिकति मैले फिल्टर हालेको थिएँ। यसो जाउँ अब कसरी जाउँ। यहाँ ट्रेनको लिक छ, यहाँ ट्रेन आएको पनि कहिले काहीँ देख्न सक्नु। ए फुक्का यो जिब्रो। लामा दाइ हेलो भन्नु त।
हेलो।
अनि अब चाहिँ हामी सरसर तल पुगेर देखाउँछौँ ल। यहाँ मान्छे गिर्किन्छ होला हौ। अनि मैले अगाडिको भिडियोमा चाहिँ गाइज छैन त्यो उयो बनाएको थिएँ नि, हिन्दी बोलेर हिन्दीमा बात किया था ना। सो कस्तो भयो त्यो थाहा छैन, तर म चाहिँ नेपालीको पहिचान नेपाली हो। अब नेपाली भएर चाहिँ हिन्दीमा बोल्यो भने त खत्तम हुन्छ, त्यही भएर आज चाहिँ उयोमा बोलिदिरहेको छु ल। सरसर अब चाहिँ हामी कट्टु पसल जाँदैछौँ साउथ। अस्ति चाहिँ उताबाट गएको, अहिले यताबाट गएको, साउथ पुगेर हामी हेरौँ ल। खोइ कहाँको पुल आइपुग्यो है गाइज हामी। यहाँ पर त्यो अस्ति देखायो नि मेट्रो, अस्ति त्यो अस्ति चाहिँ मैले छातीमा हालेको थिएँ क्या, त्यो भएर देखिनँ। अहिले चाहिँ घामले टल्किँदै गइरहेको छ नि मेट्रो बाटो। यहाँ रेल एउटा तल छ, अनि एउटा गाडीको छ, अनि एउटा माथि उयोको छ होइन। म चाहिँ यो फिल्टर लाउँदा मात्रै ह्यान्डसम छु नि, थाहा छ। कपालहरू गिजिङै भयो अहिले, साइकल एकछिन उडाएको नि देख्नुभयो। सो यहाँ तल चाहिँ रेल स्टेसन छ, त्यहाँ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यहाँ माथि हेर्नु न पुल गाइज। सो हामी चाहिँ हेर्नु न गाइज, यहाँ उयो ट्रेन स्टेसनमा आएर बसिरहेछौँ। हेर्नु न गाइज, लामा दाइ साइकल बोकेर ट्रेनको उयो क्रस गरेको।
ओए
म पनि भाग्छु, डर लाग्छ हौ।
सानो भएको थिएन त।
आयो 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 आयो। अनि लामा दाइ चाहिँ झन्डै उता झोडी गाडीतिर पछि आएछ। सो हामी चाहिँ रेलवे स्टेसन भन्छ यहाँ चाहिँ। यहाँ माथि मेट्रोको उयो छ, डरलाग्दो दर्दनाक हेर्नु कस्तो दामी सिनिक्कै पारेको छ। आज चाहिँ मैले उयोमा भ्लग स्ट्यान्ड नलिआएको क्या, किनभने यसरी देखाउनु पाउँदैन नि त। हेर्नु मलाई पनि देखियो, अनि यता उयो पनि देखियो। तल चाहिँ ट्रेनै ट्रेन छ, माथि चाहिँ मेट्रो छ। अब यो के को करेन्ट हो गाइज। अब हेर्नु गाइज कसरी थामेको। भ्यूहरू पनि खतरा छ हौ गाइज, खतरा छ। लामा दाइले जबरजस्ती साइकलमा चढाउनुपर्छ। नेपालमा पनि यस्तोहरू हुँदैछ प्रगतिहरू। हेर्नु गाइज, यस्तो प्रगति गर्नुपर्छ नेपालमा। अब हामीलाई नेता बनाएको भए त गरिन्थ्यो यत्तिको प्रगति चाहिँ, हामीलाई नेता बनाएर। लामा दाइ, लामा दाइ कस्तो एक्सपिरियन्स हुँदैछ यहाँ अर्काको देशमा आएर साइकल कुदाउँदा?
बोलो बोलो, पुरा एक्सपिरियन्स।
हेर्नु न यो ट्रेनहरू कस्तो हुन्छ हुन्छ भनेर मलाई थाहै थिएन यस्तो ट्रेनको पछाडिको भाग त। हेर्नु न गाइस भ्यू चाहिँ, हामी चाहिँ साउथ आइपुग्न आँट्यौँ। हामी दुईजना साइकल डरले डोराएको कुदाउनु नसक्ने अरे। बित्थामा पायो भने चाहिँ, केटी पायो भने चाहिँ लामा दाइले नि यस्तो झुन्डाएर कुदाउँछ नि।
चेकिङ छ अरे नि त त्यहाँ हेर्नु।
साइकलमा चेकिङ ओए के बनिँदो रहेछ नि गाइज। यो साउथ नै हो कि के हो, यो कमेन्ट गर्नु होला हामीलाई। हेर्नु न गाइज यहाँको झन्डा, इन्डियाको झन्डा अरे। अस्ति चाहिँ साइकलबाट यसरी भिडियो गर्नु पाइनँ कि गाइज, आज चाहिँ गरेँ। तर अस्तिबाट मैले हिन्दीबाट बोलेको छु, कति नेपालीहरूले बुझ्दैन नि त। आज चाहिँ मैले उयो गरेको। आमा म आज त भिड्दा त मान्छेहरू कति देखिँदो रहेछ। लामा दाइ यता हेर्नु। ओ दाइ ह्यान्डसम छ नि दाइ। कसम म चाहिँ अलिक ह्यान्डसम छुइनँ कि, यहाँ त जेपिटी बोल्दा पनि हुन्छ हौ नेपाली। गाइज साउथको गल्लीमा हेर्नु नि, म छिरेर यहाँ भिडियो गरेको हो। चप्पलहरू कस्तो राम्रो राम्रो हौ, पैसा हुनु भए त किनिहाल्थेँ म। लामा दाइ कुन ठाउँमा किन्नु हुने कट्टु? अलिक अगाडि किन्नु ल। यहाँ हेर्नु न हौ, कट्टु किन्नु आएको मान्छे कट्टै भेटाएन अरे। हेर्नु यहाँ कट्टुहरू चाहिँ झुन्डिरहेको छ, यत्रो यहाँ बिक्री वितरण पनि भइरहेको छ। यसो फेरफारको लागि होइन, फेरफारको लागि किन्नु राम्रो राम्रो हुन्छ, डिजाइन पनि राम्रो हुन्छ, दाम पनि दामी हुन्छ क्या।
देख रहे थे।
गाइज हेर्दै गरौँ न हामी कस्तो किन्छौँ। देखो गाइज, ए हाम्रो लामा दाइले हेरेको।
तर सिक्रेटसँग चाहिँ है
के भन्छ हौ, के भन्छ, मन पर्यो? लामा दाइ कति किन्नुहुने हौ, कति किन्नु भएको हौ?
गरममा ठिक हुन्छ।
लामा दाइले हेर्नु न बेस कति कपडाहरू लुकाइसक्यो यहाँ।
200 रुपियाँ हो।
कति?
200।
200 यसको? छ्या, यो चाहिँ 200मा किनिँदैन है, 100 हो, 100। कसम कम त दुःख दिएको होइन लामा दाइले। हेर्नु नि यहाँ आएर चप्पल किनिरहेको रहेछ। म चाहिँ परबाट खोज्दा खोज्दा क्या यस्तो जिङ्ग्रिङ्गे कपाल पनि भयो। पर खोज्दा खोज्दा त हेर्नु नि स्टाइल स्टाइलको चप्पल छ यार, हेर्नु न चप्पल, यहाँ चप्पल।
यो त स्टाइल त के हो?
डोको चप्पल हेर्दैछ, डोको चप्पल जस्तो लुगा पनि बुट्टे, चप्पल पनि बुट्टे हेर्दैछ। हेर्नु न यो टी सर्ट पनि त्यस्तै बुट्टे, जुत्ता पनि त्यस्तै बुट्टे हेर्दैछ, ट्र्याक पनि त्यस्तै बुट्टे किनेको छ। सबै हाम्रो लामा दाइ चाहिँ बुट्टे। अब चाहिँ भारी पुग्यो, अब हामी जाने। अब चाहिँ गएको ल, साइकल सुरु। हेर्नु न यहाँ केटाकेटी, केटाकेटी। लामा दाइ मलाई गिफ्ट गर्नु नि ल। यता हेर्नु, म एउटा सामान रोज्छु, गिफ्ट गर्नु ल।
ल।
ल अरे गाइस, ल अब रोज्छु म। तर केही छैन यो।
അത് 150.
ठाल पारेर म त फेकेँ त।
कुन चाहिँ लाउने?
स्टार भएको।
ए होला।
गाइस हेर्नु न, मलाई यहाँ एउटा किन्दै गरेँ गिफ्ट।
180, यसको।
10 रुपियाँ।
180को?
170 प्लस गरिहालेँ गाइस। हेर्नु न 170 प्लस गरिहालेँ यो उयो गरेर। लामा दाइले छिराइदिएको हेर्नु न, मलाई गिफ्ट गरेर आया। बर लगाइदिनु ल। सुनको लगाइदिएको भए हुन्थ्यो।
यो कालो खालको सुन हो नि।
कालो खालको सुन हेर्नु न गाइस, कालो खालको सुन लगाइदिएको हेर्नु नि मलाई गिफ्ट। मौसम चाहिँ अच्छा भइरहेछ नि, हेर्नु कस्तो दामी देखिरहेछ। गाइस देखो, मेरा ब्रदर ने गिफ्ट दिया है। ह्यान्डसम देखियो यार, साँच्चीकै ह्यान्डसम देखियो।
नेटै स्लो है ना। तर नेट
हमारा चाचा का पसल में उसने 10 रुपीज का गिफ्ट दिया है। हो लामा दाइ, thank you, धन्यवाद। भयो?
ल।
पछि हो?
भयो, भयो।
गाइस अब चाहिँ धेरै रात परिसकेको छ। यहाँ हेर्नु लामा दाइले भारी कति बोकेको छ होइन। अनि लामा दाइले चाहिँ एउटा गिफ्ट मलाई दिएको, यो कानमा लगाएको छु अनि यो खानु पनि दिएको छ। खानु त पर्यो नि।
स्प्राइट।
देखिन्छु म, देखिँदैछु?
अँ। कता कता?
देख्यो भने मार्छ बोतल कहाँ फ्याँक्न। लामा दाइले चाहिँ तुर्राइसक्यो, मैले चाहिँ तुर्राउनु आँटेँ।
केरालामा आएर फ्याँक्नु।
अब चाहिँ हामी रुम जान्छौँ ल गाइज। अनि के छ त हौ, नेपाली केटा हो त्यो, हाम्रो गाउँको बडारेको केटा हो। भ्लगहरू हाल्नु नि हौ ढ्यामको ढ्याम। हाम्रो त यता फुर्सद हुँदैन कि, फुर्सद भएको बेला त म यसरी डुल्दै भए पनि हाल्छु। अनि हाम्रो त फुर्सद छैन नि त, फुर्सद नभएर चाहिँ के पो भिडियो हाल्दिनँ। अनि त्यो गाउँमा हुनु म यस्तो भ्लग बनाउँथेँ भन्ने कुरा मलाई यस्तो कन्फिडेन्ट आएको थियो नि, माछालाई कति मजा क्या। त्यो केटाहरूको भ्लग छ नि, त्यो अजयहरूको अनि रोहन भाइ छ नि, तिनीहरूको भ्लग चाहिँ म, ए तिनीहरू भने चाहिँ उहाँहरूको भ्लग चाहिँ म एउटै नछुटाइ हेर्छु। कस्तो मन लाग्छ क्या आफ्नो गाउँठाउँको भ्लग हेर्नु त मासला। म चाहिँ लाइक कमेन्टहरू गर्छु, तर मेरो चाहिँ किन नगरिदिएको केटा हो। तर गर्छ केटाहरूले गर्छ। ओइ ट्रेन आउँदैछ बिस्तारै यहाँ। यो बोतल कहाँ फ्याँक्नु?
वहाँ सडकै हालिदिनु।
हेर्नु न लामा त गइरहेछ। ए ट्रेन
कोप्रा हेर्नु।
एक डब्बा।
उहाँ कोप्रा रहेछ ऊ।
हजुर?
उहाँ रुखमा हेर्नु, रुखै बङ्गाइरहेछ कोप्राले। उहाँ हौ।
कहाँ हो?
यता।
ए उही ट्रेन हेर्नु न, यो थोत्रे ट्रेन। यहाँ हेर्नु गाइस, भूत भागी त हाल्यो। अनि केटा हो, भ्लग चाहिँ बनाउनु नछोड्नु ल। त्यो सबै के के गर्छ सबै भ्लगहरू चाहिँ नि मलाई देख्नु पऱ्यो नि। म चाहिँ यहाँ बसेर बेला बेला टाइम पाउँदा चाहिँ यसरी भ्लग बनाइहाल्छु हो। अब टाइम नहुँदा त अब कहाँदेखि बनाउनु, होटलबाट टाइम पाइँदैन। तर यत्तिकै ह्यान्डसम चाहिँ हुनै पऱ्यो जे गरेर भए पनि। हेर्नु नि, म पनि चिनिनु छोडिसकेँ। ह्यान्डसम अघि त थिएँ, अहिले त यस्तो देखिन थालिसकेँ। अब चाहिँ नेक्स्ट भ्लगमा तपाईँहरूलाई भेट्नेछु। सो अहिलेको लागि चाहिँ भ्लगहरू अब बाटोमै बन्द गर्नु पर्ला। हामीले त्यो सपिङ गर्नु आएको थियो, सपिङ चाहिँ गरिसक्यो होइन गाइज। सो आजको भ्लग चाहिँ अब यस्तो यस्तै छ। अब थोरै स्टन्ट देखाउँ, अलिकति साइकल उडाउँ अनि त्यसपछि बन्द गरौँ ल। थोत्रे ट्रेन आएको देखाउँछु ल गाइज, कसरी आउँदो रहेछ। ऊ थोत्रे ट्रेन आयो, थोत्रे ट्रेन। ए मार्छ है, सुन्यो भने मार्छ केटा हो। यता आउनु। ए के खालको हुँदो रहेछ ट्रेन, हेर्नु न गाइज।
ओ स्टियरिङ पो हुँदो त।
ड्राइभरले के के घुमाउँदैछ भित्र।
अगाडिको हेरेको छुइनँ मैले कस्तो होला।
लामा दाइ चाहिँ अगाडिको हेर्नु गएको अरे त्यो, हेर्नु न। सो हामी पनि यसो ट्रेनसँग आउन हौ, ट्रेन पछाडि म अगाडि। ओ my dream bike यार गाइज। ओ भाइ साहब, बिफोर के साह्रो मान्छेहरू हो गाइज यहाँ। आमामामामामा, म त लाजैले मरेँ। यहाँ लामा दाइलाई फोटो खिचौँ भनेको त खोइ हौ, मान्छे त छैन त। लामा दाइ कहाँ पुग्यो हौ? लामा दाइ सकिँदैन त हौ यो ट्रेन त। हेर्नु न, गएको गएको, मैले चाहिँ डाइरेक्ट खिच्न सकेको छुइनँ नि त, त्यही भएर सबैले हाँस्दै हेर्दैछ। कति स्लोमा गइरहेको छ ट्रेन, देख्नुभयो? कति लामो छ, म देखाउँछु नि तपाईँलाई। ल गाइज, रात पऱ्यो, मैले आज स्टोन देखाइनँ र ट्रेनको स्पिड पनि निकै बढ्दैछ होइन। यहाँ चर्च हेर्नु न, कस्तो बबाल। I love this church, कस्तो दामी गाइस, देख्नुभयो चर्च। सो ट्रेन टुङ्ग्यो त, यत्रो बेरमा टुङ्ग्यो, मैले सिधै कहिले खिचिनँ। ला, भिडियो गर्नु मिल्छ कि मिल्दैन यार? यस्तो कस्तो दामी ठाउँ छ हौ। जेसुकै म त भिडियो गरिदिन्छु, कस्तो दामी यार। त्यो आजको भ्लगलाई चाहिँ म अब यतिमै अन्तस्करण गर्न गइरहेको छु, किनभने धेरै लामो भइसक्यो नि त। अघिदेखि गिजिङ गिजिङ गरेर अब हिँडेको त ढिलो हुन्छ नि त। अनि म चाहिँ के पो ट्रेन पनि देखियो। अनि उयो आज चाहिँ अब भ्लग बन्दस्करण गर्छु ल म। त्यो लामा दाइ सँगसँगै म अब बन्दस्करण गर्नु गइरहेको छु नि त। क्यामेरा हान्ला है मलाई। हेर्नु न, भ्यू चाहिँ कस्तो त, ओइ देखिँदैन हेर पछाडिको भ्यू त। ल, अनि आजको भ्लग चाहिँ यस्तै भयो। सो गाइज होइन, अब नेक्स्ट भ्लग चाहिँ अझै तगडा बनाउँछु। आज चाहिँ यस्तो खुट्टे भ्लग गरिदिएको, किनभने अब यताउताको कुना काप्चाको केहरू यसरी घुमाउँदै देखाउनु पाउँदैन नि त अब उयोमा साइक्लिङ भ्लगमा चाहिँ। अनि आजको भ्लग चाहिँ मैले यस्तो यस्तोमै बन्द गर्दैछु। अहिले रात परिसक्यो होइन, म चिनिनु छोडिसकेँ। कस्तो हेर्छ मान्छे यस्तो देखिसकेँ होइन। म चाहिँ कोरियन हो, चाइनिज हो, म चाहिँ बिटिएस हो, सबै हो। लामा दाइ, भ्लगबाट बाई बाई भनिदिउँ ल, आज धेरै लामो भयो।
By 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 by.
Tata गर्नु नि, दुइटा हात छोडेँ म, अलिक भएको छु। टाटा गरिदिनु न।
बाई बाई भनेको त माइकको चार्ज पो सिद्धिहालेछ हौ गाइस। सो नेक्स्ट भिडियोमा चाहिँ भेटौँ ल। अहिलेलाई tata, bye bye, see you.